खानु त जति बेला पनि जहाँ पनि खाइरहेको हुन्छ है। सुन्नु न, तपाईँको बानी चाहिँ मलाई के मनपर्छ थाहा छ? बुढीलाई खुवाउन लिएको है जीवनमा पहिलोचोटि हो कि होइन?
पहिलोचोटि साले
अरू बेला पनि खुवाउनुहुन्छ।
भिडियो बनाउँछ यस्तो ल्याइरहेको
हुन्छ, ठिक छ, ठिक छ भाइ, यतिको है।
पर जान त
मेरो बुढा नहाँस्नु न लु। भाइले, ल भाइले चाहिँ पिज्जा होइन, thank you भाइ। ल मेरो बुढोले मेरो लागि भाइलाई पनि अलिक पर जाउँ फेरि भिडियो बनाउने बुढीले भनेर चाहिँ है। मेरो खुसीको लागि होइन त बुढो, होइन त बुढो?
कराई।
मासु निस्किरहेको मुखबाट। खाइदेऊ, तपाईँ पनि खुवाइदिन्छु नि हो, मलाई कति मिठो छ है। न्यु रोडबाट बुढाले यहाँ पिज्जा खानु लिएको पुरानो बानेश्वर। ल कस्तो चाहिँ छ रहेछ। मेरो बुढाले यहाँ मिठो पाउँछ भनेर न्यु रोडदेखि यहाँसम्म आएको छ है हामी पिज्जा खानु। पिज्जा हाम्रो अर्डर पर्खिरहेको छ है हामी बुढाबुढी साथीहरू। Thank you भाइ। त्यही भएर मिठो लागेर राम्रो लागेर बुढीको लागि भनेर आज दिनलाई चाहिँ एकदम आजको दिन चाहिँ स्पेसल टाइम निकालेर बुढोले मलाई यहाँ खुवाउन लिएको। Thank you बुढो। पर जान भाइलाई पनि स्वागत छ ल मेरो च्यानलमा। राम्रो सर्भिस लाग्यो भाइहरूको। यो क्याफे चाहिँ कहाँ छ एकचोटि भनिदिनु त भाइ।
यो भेनस हस्पिटलको opposite Trishna Tandoori food cafe, mid Baneshwar.
पुरानो बानेश्वर रहेछ। ल ल तपाईँहरू सरप्राइज।
Mid Baneshwar रहेछ।
ल मेरो बुढाले चाहिँ कपाल काट्ने रे आजै। ल ल सबैको लागि खुसीको कुरा हो यो चाहिँ। त्यस्तो माया गरेर पाल्नु भएको कपालकै अब है। ल यो कपाल चाहिँ आफ्टर र बिफोर चाहिँ म तपाईँलाई देखाउनु छु। हेलो साथीहरू नमस्ते, welcome back to my new video. आज चाहिँ हामी बुढाबुढी हाम्रो बिहेको लागि ससुरालीपट्टिबाट किनिदिएको कपडाहरू चाहिँ हामी सिलाउन टेलर आएको छौँ है त। हेर्दै गर्नु होला, हामी अरू अब जानेछौँ अर्को ठाउँतिर पनि। भित्र बसेर बोलाइसक्नु भयो। ल ड्रेस यहाँ छ त। एच
झिक न
पर्दैन तर
यो चाहिँ खडीको दाउरा हो।
यस्तो छ क्या यो राख्दा राख्दा बिग्रियो क्या।
अब
ए त्यही त, अब यो चाहिँ नि हजुरको अब यता यताबाट ल्याइन्छ।
यहाँ पनि छ।
यसलाई चाहिँ नि पछि अब के गरेर यही हाल्नै पऱ्यो भने मात्र हालिन्छ काटेर, नत्र भने हुन्छ नि यता यता।
यो कपाल चाहिँ काट्ने हो अब एक दुई दिनमा बिहेको लागि।
ए ल
अहिले चाहिँ कपाल लामो छ यति लास्ट। यहाँ अलिकति बाहिरबाट पनि पठाइदिउँ न, नयाँ बेहुला हो नि त, चटक्कै हुनु पऱ्यो नि होइन,
सबै सब हुन्छ,
लेख्नु पर्दैन।
पछि लेख्ने
बिर्स्यो भने त खत्तम भयो।
हुँदैन।
गाइस प्लेन टिकट काट्नु आएको ल, अझै पनि टिकट प्लेन हाम्रो थामखर गएको चाहिँ खुलेको छैन रहेछ। गाडीमा हिँड्नु पर्ला जिन्दगानी, हालत बेहालत हुने रहेछ है गाडीमा। अब मेरो यस्तो हामी चाहिँ न्यु रोड भुइँकिरहेको छौँ अहिले साथीहरू, न्यु रोड। ल हामी चाहिँ अहिले न्यु रोड भुइँकिरहेको छ है साथीहरू। अहिले चाहिँ यो कोटेश्वरको चोकमा छौँ। आज चाहिँ कसो गर्दा जाम भएन, ल पहिलो रेकर्डै होला। यहाँ चाहिँ साम्बाको फोटो छ है यहाँ। हो पोचिदिन्छ त भन, बाइकबाटै पोचिदिन्छ त। भिडियो खिचेको त देख्नै हुँदैन मान्छेहरूलाई, पोचदिँदै जान्छ त अगाडि बाइकवालाहरू त। केटीले त पनि यार सेयर बजार परेको रहेछ है।
पऱ्यो रहेछ।
हामी चाहिँ न्यु रोड छिर्दैछौँ, यहाँ धरहरा आइपुग्यो अहिले चाहिँ। ल साथीहरू हेर्दै गर्नु होला है त, यस्तो धेरै मान्छे। तपाईँ यहाँ चढ्नु भएको छ छैन बुढा? छैन है? म त अस्ति चढेको नि। न्यु रोड सानो न्यु रोड पनि छिर्यो। हामी किन न्यु रोड छिर्दैछौँ होला है त। ल हामी चाहिँ अहिले अप्सरा ज्वेलर्स छिर्दैछौँ है त। ट्याक्कसँग बुढा अगाडि हेर्नु ल। हाम्रो अर्डर पर्खिरहेको छ है हामी बुढाबुढी साथीहरू। बुढो हेलो हेलो गर्नु न एकचोटि। हामी चाहिँ हाम्रो सामान कुरिरहेको छ, अब एकैछिन बस्छौँ अनि त्यहाँबाट निस्किन्छौँ है। अनि कहाँ जान्छौँ अनि म देखाउने छु है त साथीहरू। हामी यतै हो र बुढा? होइन, यहाँ तल यो हो के हो तल्लोपट्टि साइड हेर्नु त बुढा। के हो? हामी चाहिँ न्यु रोडबाट यहाँ, यो कुन ठाउँ हो बुढा? न्यु रोडबाट बुढाले यहाँ पिज्जा खानु लिएको पुरानो बानेश्वर। ल आएन कस्तो चाहिँ छ रहेछ। मेरो बुढाले यहाँ मिठो पाउँछ भनेर न्यु रोडदेखि यहाँसम्म आएको छ है हामी पिज्जा खानु। पिज्जा न्यु रोडदेखि ल पुरानो बानेश्वरमा हामी चाहिँ बुढोले यहाँ पिज्जा खान लिएको छ। यहाँको पिज्जा मिठो छ भनेर कस्तो चाहिँ रहेछ अब हामी खाएर देखाउने छौँ है त। ल साथीहरू, ल यहाँको डेकोरेसन चाहिँ दामी छ अरे भन्नुभएर यहीँ आएको है हामी चाहिँ। ल डेकोरेसन साथै खाना पनि मिठो छ अरे भन्नुहुन्छ।
कहाँ बस्ने? यहाँ बस्ने कि यहाँ बस्ने कि बाहिर बस्ने?
हजुर सबै रहेछ। उतै बाहिरै बस्नु कि के हो बुढा? ए भित्र बस्नु। कताको राम्रो छ?
हामी यहीँ बस्ने।
ल यहाँ ठिक छ। ल भक्तपुरदेखि न्यु रोड, न्यु रोडदेखि ल नयाँ बानेश्वरमा चाहिँ ए पुरानो बानेश्वरमा चाहिँ हामीले बुढाले चाहिँ यहाँ मिठो पिज्जा पाउँछ भनेर यहाँसम्म बुढाले ल्याइसक्नु भएको छ।
पुरानो बानेश्वर
मलाई अब कस्तो रहेछ टेस्ट गर्नेछ है त बुढा।
के खान्छस् ल?
हुन्छ म मेनु हेर्छु। पिज्जा हो स्पेसल पिज्जा खाने भनेर यहाँ ल्याउनु भएको बुढाले। सबै मिठो छ त बुढा यहाँ पाउँछ? अब सपु मिचा पनि खाने मेरो इच्छा छ कि।
पिज्जा यही हो, chicken pizza, sausage pizza, mix pizza.
यहाँ सपु मिचा पनि पाउँछ है? सपु मिचा छैन होला है? नेवारी खाना हो कि छैन है? छैन है। ल ठिक छ,
यो रोटी खाने,
तपाईँ रोटी म त पिज्जा।
पिज्जा एउटा खाइसक्छ।
ल साथीहरू हामी चाहिँ अहिले यहाँ पुरानो बानेश्वरको क्याफेमा आइसकेको छ। बुढोले चाहिँ मलाई यहाँ पिज्जा खुवाउँछु भनेर चाहिँ त्यति टाढाबाट ल्याउनु भएको छ कि। अब कस्तो रहेछ यहाँको पिज्जा होइन, टेस्ट गरेर देखाउने छु है त। मिठो छ राम्रो छ भनेर चाहिँ यहाँ लिएर आउनु भएको छ कि। ल मेरो खाना चाहिँ खाइहालौँ है साथीहरू। ल हाम्रो चाहिँ यहाँ आइसक्यो आधी खानेकुरा।
यो आइस कफी अमेरिकानो है, यो चाहिँ मैले अर्डर गरेको हो। यो चाहिँ सुगर कति खाने होइन। चाउमिन आइसक्यो। बुढोको आज नानहरू आउनु बाँकी छ, बटर नानहरू, पिज्जा स्पेसल त स्पेसल पिज्जा आउनु बाँकी छ है। कस्तो चाहिँ रहेछ मेरो बुढाले आज यस्तो ठाउँमा लिएर पिज्जा खुवाउँछु भनेर ल्याउनु भएको होइन। बुढो यता हेर्नु न एकचोटि, यो लास्टमा मात्रै thank you पाउँछ बुढोले। चाउमिन सुरु है अब, यत्रो खाने दुईजनाले। आमामा कति धेरै हो यस्तो होटलमा पनि धेरै धेरै। ल फर्स्ट बाइट गर्नु त बुढा।
ए मासु चाहिँ खाउँ पहिला भनेको,
हो कस्तो छ बुढो फर्स्ट बाइट? अब मेरो पालो है, म खान्छु है मेरो फर्स्ट बाइट है। अहो डह्रो खायो, डह्रो खुवाइ भयो। देब्रेले अलिक जान्दिनँ कि म चिसो। अब पिज्जा आउँछ, पिज्जाको चाहिँ म यस्तो स्पेसल त पिज्जा खान आएको। अब पिज्जाको ल आइस कफीमा चाहिँ म सुगर हाल्दैछु। सुगर विदाउट सुगर दिन्छ, विथ सुगर बनाउनु पऱ्यो नि होइन बुढो? एक चुस्की हाल्नु त बुढो अलिकति। वा कस्तो छ, चिनी पुगेन?
चिनी पुगेन, सबै हाल्दै
तपाईँको आँखामा रातो भइरहेछ क्या अहिले, ट्राई गर्नु त। भयो, फाइन भयो।
ठिकै छ, तितो बढी हुन्छ।
कफी बढी हालिदियो होला, ठिक छ। म ट्राई गर्छु त, ठिक छ। मलाई त ठिकै लाग्यो बुढो। मासु निस्किगयो मुखबाट। साथीहरू हामी चाहिँ आज यस्तै पहिला चाहिँ भाइले एकैछिन है,
भिडियो बनाउँछ यस्तो ल्याइराखेको पर जान त
एकछिन हुन्छ, ठिक छ ठिक छ भाइ, त्यतिको भयो। ल ठिक छ आउनु। मेरो बुढा नहाँस न लु भाइले। ल भाइले चाहिँ पिज्जा होइन, ए नान हो, सरी, पिज्जा ल्याउँदा चाहिँ झन् खतरा भिडियो बनाउनु पर्ने कि।
रोटी
पिज्जा आयो, ए नान आयो बुढोको।
यो दुईवटा बढी भयो होला।
ल thank you भाइ। ल मेरो बुढोले मेरो लागि भाइलाई पनि अलिक पर जाऊ फेरि भिडियो बनाउने बुढीले भनेर चाहिँ है। मेरो खुसीको लागि होइन त बुढो, होइन त बुढो?
कराई।
खासै अरू तर देखाउनु हुन्न क्या, त्यही भएर चाहिँ अलिकति। यो चाहिँ के हो यो?
Chicken gravy.
Chicken curry हो, ग्रेभी। वाह है, कराई पनि हेरेछ नि त नि। पुरै कराई कि के भन्छ यसलाई, कराई त हो नि। कस्तो है स्पेसल स्पेसल रहेछ नि त, त्यसै बुढाले कहाँ ल्याउँछ त है जीवन। भाइले ल्याइसक्यो है। अब चाहिँ फेरि पिज्जा हो है, पिज्जा। ल पिज्जा आइसक्यो है मेरो। ए स्पेसल खानु भनेर है हामी चाहिँ। ल भाइले ल्याइसक्नु भयो, thank you भाइ। ल हाम्रो कम्प्लिट भयो होइन बुढा सबै? ओके। ल साथीहरू बुढाबुढीको चाहिँ आज यस्तो यहाँ डिनर होइन बुढो, लास्ट डिनर हुँदैछ नि यहाँ आज हाम्रो चाहिँ। ओ my God, बुढीलाई खुवाउनु लिएको है जीवनमा पहिलोचोटि हो कि होइन?
पहिलोचोटि साले
अरू बेला पनि खुवाउनुहुन्छ कि, तर स्पेसल आज है। स्पेसल यस्तो हो नि त, खानु त जति बेला पनि जहाँ पनि खाइराखेको हुन्छ है। Thank you.
तर स्पेसल भन्दा हुन्छ क्या, उता घरबाट न्यु रोड पुगेर होइन, फेरि यहाँ पहिला नै बुढो चाहिँ यहाँ दाइहरूसँग आउनु भएको रहेछ, त्यही भएर मिठो लागेर राम्रो लागेर बुढीको लागि भनेर आज दिनलाई चाहिँ एकदम आजको दिन चाहिँ स्पेसल टाइम निकालेर बुढोले मलाई यहाँ खुवाउन ल्याएको हो। Thank you बुढो। पर जाने अब खानु पर्यो अरे, सँगै बसेर खाऊँ न। वाउ बुढा मैले खुवाएकै छैन। पुग्यो पुग्यो। हामी चाहिँ अब खाने मस्तसँग गफ गर्दै बुढाबुढी। फेरि मेरो बुढाले खाएको चाहिँ यस्तो मनपर्छ हौ मलाई, खानु मन लाग्छ के समसम। अनि बुढा सुन्नु न, तपाईँको बानी चाहिँ मलाई के मनपर्छ थाहा छ? खाइदेऊ न, तपाईँ पनि खुवाइदिन्छु नि हो, म खाँदै मिठो छ है। म चाहिँ भिडियो बनाउँदै खाइरहेको छु। अब चाहिँ टक्कसँग बन्द गर्ने भिडियो अनि खाने है त साथीहरू। अलि माथि सर्नु बुढो, सँगै बसेर खाए जस्तो हुँदैन होइन बुढो। यस्तो बोली बोली चाहिँ मैले बुढाबाटै सिकेको है फेरि। म चाहिँ भिडियो बनाउनु लागेँ, यता गर्छु बुढाले उतै लगिदिनुहुन्छ, फेरि यता आउँछ यतै। कस्तो खाने
खानु जान्दैन, त्यसरी खाने होइन। यसरी च्यात्ने,
जसरी खाइ नै हुन्थ्यो होला बुढा।
यसरी च्यात्ने, यसलाई चाहिँ यहाँ चोप्ने, यसरी यसरी खाने। यो अनि यो मान्द्रो यस्तो गरेर अनि खान्छ रोटी। खान जान्नु पर्यो नि त।
हात सफा छ है अन्त बुढा, ओहो सबै खाइदिनु। आज हामी विशेष कसरी हिँडेको भन्दाखेरि घरबाट चाहिँ हाम्रो अब बिहेको लागि कपडा सिलाउन हिँडेको है। बिहे कपडा चाहिँ हाम्रो घरतर्फबाट चाहिँ घरबाट चाहिँ अस्ति नै सपिङ भइसक्यो। माइतबाट चाहिँ भर्खर हिजो अस्ति भाइहरूले सपिङ गरिदिएको हामीलाई कपडा सिलाउँदै। अनि हाम्रो पनि केही चिजहरू लिनु पर्ने थियो ज्वेलर्सतिर है। अनि त्यहाँबाट हामी बुढोले चाहिँ यहाँसम्म पुरानो बानेश्वर होइन यो, पुरानो बानेश्वरमा चाहिँ पिज्जा खुवाउनु ल्याउनु भएको, त्यसरी यहाँ आइपुगेर आजको चाहिँ भ्लग चाहिँ यस्तो है, यस्तो छ है।
भलक होइन हौ, प्रचण्ड, भलक, पर्मिला, पिलेन। 12 पढेको मान्छेले यसरी बोलेको राम्रो सुहाउँदैन। भ्लग भन्न आउँदैन।
बुढाले चाहिँ मलाई यस्तो गाली गर्नुहुन्छ कि, तर म बानी भइसक्यो यस्तो। के भन्नुहुन्छ साथीहरू तपाईँहरू यस्तो कुराहरू गर्दाखेरि? अनि म खाएँ त यो बुढा उता लानु त, म खाइदिन्छु। अनि एउटा कुरा के विशेष एउटा कुरा चाहिँ के भनेदेखि साथीहरू, मेरो बुढोको कपाल चाहिँ देखिराख्नु भएको छ होला होइन, यति लामो के हो बुढा यस्तो पारा। उहाँको चाहिँ कपाल आज यो भ्लग अनि के भन्नुपर्छ, यो भ्लगसम्म चाहिँ कपाल लामो देखिराख्नु भएको छ होइन।
ब्लग।
अब बेहुलाको भेषमा आउँदाखेरि कस्तो कस्तो देखिन्छ हेर्दै गर्नु होला है त। ह्यान्डसम हुने हो कि है, साँच्चै हो, सबैले भन्छ क्या कपाल छोटो हुँदाखेरि बसन्तलाई चाहिँ एकदम ह्यान्डसम देखिन्छ भनिराख्नु भएको छ सबैजनाले होइन। हाम्रो घरकोहरूले पनि बिहेको दिन चाहिँ अब कस्तो खालको कटिङ यो ड्रेसअप चाहिँ आउँदो रहेछ बुढाको, हेर्दै गर्नु होला है त। कुन कुन ड्रेस यो कपालकोमा चाहिँ ह्यान्डसम देखिनुहुन्छ तपाईँले नि भन्नु होला। अहिले यत्रो बोलेको बुढा पनि के भन्नु न हौ मेरो भ्लगमा।
म खानामा एकदम व्यस्त छु।
मेरो बुढा एक्लै हुँदाखेरि चाहिँ मलाई पार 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 सम्झाएको सम्झाएको गर्नुहुन्छ है। यो त नखानु त पुग्यो।
त्यहाँ नै छ अझै।
वाउ, तपाईँ हेर्नु सक्नुहुन्छ यस्तो कराईमा तपाईँहरू पनि खान चाहनुहुन्छ भने यो पुरानो बानेश्वरमा आउनु होला। क्याफेको नाम चाहिँ थाहा भएन क्या। खोइ त मरक छ त हौ मेरो त।
अरू के खाने?
वाह है, अझ पुग्यो।
अरू के खाने?
यो आइसक्रिम खानु न।
अर्को जुस लाने? मलाई पेट पुगेको पुगेको जस्तो हुँदैछ अब।
बुढाको खुवाइ चाहिँ एकदम दामी लाग्छ कि मलाई। कस्तो छ भने उहाँको बानी चाहिँ,
अब रेस्ट गर्दै खाने हो नि त, कहाँ हतार हतार खाने त।
म बुढोको बसन्तको बानी चाहिँ के छ भनेदेखि है, खाने मन लागेको कुरा गम गम खाने होइन, र मिठो नमिठो केही भन्नुहुन्न क्या। त्यो चाहिँ बानी एकदम मनपर्छ है। खानु मन लाग्यो भने पनि के गर्नुहुन्छ, मलाई किचकिच गर्नुहुन्न, टक्क उठ्ने जुरुक्क आफैले बनाउने खाने है बुढो। कस्तो मनपर्छ त्यो बानी चाहिँ मलाई। म हेर्छु क्या, हुन त सबै आफ्नो बुढाहरूको आफ्नो आफ्नो बुढाको बानी हुन्छ होइन, एउटा एउटा नराम्रो हुन्छ नै, केही कुराहरू त छ नि नराम्रो अरू पनि, तर त्यस्तो कुराहरू चाहिँ यस्तो राम्रो लाग्छ कि मलाई। अरूको देख्छु होइन, भोक लागे पनि बनाएर खाँदैन, अनि केही चिजहरू भयो भने पनि किचकिच गर्ने आफ्नो बुढीहरूलाई। त्यही कुराले नै एकदम मलाई चाहिँ इम्प्रेस गर्छ। पिज्जा खानु न एउटा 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 मैले खानु।
अहिले खाने त्यो खाइसक्ने म नखाने।
पिज्जा त खानु मिठो रहेछ, तर मिडियम है बुढा, मिडियम तर एकदम हो क्या मिठो पनि। प्राइस
मलाई यो एरियाको सबभन्दा मन परेको पिज्जा क्या।
त्यही भएर पनि ल्याउनु भएको होला होइन।
यहाँ ल्याएर म हिजो खाएको, यहाँ हिजो मात्रै राम्रो सर्भिस, मिठो लाग्यो अनि दामी लाग्यो क्या। मान्छे कहाँबाट आएको यहाँ फेरि आम्मा।
भक्तपुरबाट है बुढा, भक्तपुरबाट पुरानो बानेश्वर पनि घुमेर घुमेर आउनु नै घन्टा लाग्यो होला। पैसा र ऊ भन्ने चिज चाहिँ होइन हुन्छ, तर सर्भिस अनि हुन्छ नि त्यो एउटा मिठो, त्यसको स्वाद सबै कुरा मिलेको हुनुपर्छ नि त। त्यही भएर पनि मान्छे फर्की फर्की आउँछ भन्छ नि, त्यही गर्नुभयो हो कि तपाईँले। बुढोले चाहिँ यहाँको सर्भिस सबै कुराहरू चाहिँ एकदम ठिक लागेर चाहिँ त्यति टाढोबाट उतै उतै बसेर खाएको भए पनि होइन, त्यो पैसा भन्ने चिज आएकै खर्च डबल पर होला, तर बुढालाई चाहिँ एकदम मन परेको हुनाले यहाँ हामी आएको, यहाँको सर्भिस राम्रो भएर।
म तपाईँलाई एकचोटि
त्यो अनि नखाइसक्ने किन अर्डर गरेर त?
बिस्तारै खाने नखाएको त्यो चाहिँ खाइसक्नु।
त्यो सबै खाइसक्नु।
कुनै टाइम चाहिँ म बुढोलाई तपाईँलाई इन्टरभ्यू जस्तै लिन्छु ल। बोल्नुको लागि चाहिँ
बुढीको च्यानलमा मलाई
स्वागत। बोल्नु यसरी बोल्नु चाहिँ मलाई बुढोलाई नै मैले कन्फिडेन्स चाहिँ बढाइदिनु हो कि, किनकि
बुढीको च्यानलमा मेरो इन्टरभ्यू दिने बानी छैन।
यति साह्रो नभन्नु न। मेरो त बुढो त अब यस्तो च्यानलमा है अलिकति नहेर्नु न, पछि ठुलो हुनसक्छ त्यस्तै।
कहाँ हेर्दै हो र?
मेरो सब्सक्राइब पनि 3-4 हजार पुग्न आँटेको छ हौ बुढो।
त्यो कसले पुर्याइदिएको?
साँच्चै है टिकटकतिर यसो
च्यानलै कसले खोलिदिएको भन्न?
च्यानलै तपाईँले खोलिदिनु होला। गाह्रो परिसक्यो धेरै भएर। म कसरी बोल्छु नि त, अब अलिकति बोल्नु क्यामेरा पछाडि होइन, बुढा बसन्त मेरो भाइहरूले होइन नानाहरूले सबैले मलाई उ गर्छ। मेरो यो बोल्ने कन्फिडेन्सलाई चाहिँ अलिकति सुधार्दै लानुपर्छ भन्ने सिकाउने उहाँहरू हो, तर पनि कोसिस गरिरहेको छु। तर म लास्टै यस्तो कमजोर मान्छे नै हो। सब यता सब छोडेर जानुभयो त म एक्लै खाने हो, गाह्रो हुने भयो त साँच्चै। अब चाहिँ घर गइन्छ साथीहरू। पिज्जा खाने मेरो धोको नि आज पुरा भयो, तर नखाए जस्तो कुरा चाहिँ नगरेको भए हुन्थ्यो मैले होइन। तर बुढाले स्पेसल छ भनेर यहाँ आज आएको, एकदमै राम्रो लाग्यो। ठिक छ। Ice coffee americano.
बजाउनु भएको छ, म अत्यन्तै खुसी छु। अब दाइ लगायत सबैजनालाई सिनियर जुनियर तपाईँहरूले तर के गर्छ भन्दा तपाईँहरूले धलाई सा मानेर बजाउने कि तपाईँले बजाए पछाडि फेरि सालाई सा मानेर बजाउने।
मेरो बुढो चाहिँ जहाँ पनि बिजी हो कि, जहाँ पनि बिजी, हिँड्दा पनि क्लासै गरिराखेको छ होइन। कहिले शान्तले सँगै बसेर खाना राम्रोसँग हिँड्न पाइँदैन है, गाह्रो छ है, गाह्रो छ मलाई।
अलङ्कार धेरै बजाउने। अनि पाण्डव भाइको बजाइ अत्यन्तै राम्रो छ। पाण्डव भाइ
अब जाने होइन बुढो, जाने। कस्तो आपत पर्यो मलाई खोल्नै नसक्ने, कुन साइडमा आँखा छौ भन्नै नसक्ने, कस्तो आपत पर्यो मलाई खोल्नै नसक्ने भन्ने। अब चाहिँ हामी जाँदैछौँ। भाइलाई पनि स्वागत छ ल मेरो च्यानलमा। टन्न खाइयो, राम्रो सर्भिस लाग्यो भाइहरूको। ल ए यहाँको सर्भिस राम्रो छ भनेर आएको नि भाइ हामी त, उहाँले है भक्तपुरबाट आएको। ल
1080 होइन
बुढोले पे गर्नुहुन्छ। अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू, मस्त खाइयो, एकदम मिठो छ है।
ल,
यहाँ चाहिँ पुरानो बानेश्वरको क्याफेको नाम के हो भाइ?
खुसी लाग्यो हिजो आएको है, खुसी लाग्यो। अनि आज पनि आएको।
Krishna tandoori food cafe.
हजुर
Krishna tandoori food cafe.
Krishna, Krishna Krishna कङ्गुल के भन्नुहुन्थ्यो होइन, अहिले म त्यहाँबाट मेन्सन गर्छु होइन साथीहरू।
Krishna.
यहाँ चाहिँ एकदमै राम्रो सर्भिस छ अरूभन्दा पनि है, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। मेरो बुढाले यहाँसम्म आज मलाई ल्याइ पुऱ्यायो कि यति टाढो पनि होइन। अब म केटी मान्छेको जतिकै यो कपाल तर अब काट्नुहुन्छ है मेरो बुढोले चाहिँ, ससुरालीको रिक्वेस्टले पनि, औ त्यस्तो भन्नुहुन्न, अब रिक्वेस्ट भन्दा पनि अब बुढाले काट्नुहुन्छ यो कुरा आफै उहाँले बुझ्नु भएको छ होइन। यस्तो कपाल अलि राम्रो पनि हुँदैन, आफ्नो रहर त छँदैछ होइन, बुढाको रहरले पाल्नु भएको रे, केही छैन। अब पछि कपाल भन्ने चिज पलाइहाल्छ नि होइन, फेरि काट्ने बर्ने त्यस्तो क्रम त भइरहन्छ। ल साथीहरू हामी चाहिँ गयौँ, यहाँबाट निस्क्यौँ है त। यति मस्त खाइयो होइन। ल बाई साथीहरू, बाई बुढो, बाई। एकचोटि बाई गरिदिनु न। अब हामी निस्किन्छौँ। स्वागत छ ल मेरो च्यानलमा चाहिँ। ल यो क्याफे चाहिँ कहाँ छ एकचोटि भनिदिनु त भाइ।
हस् हस् हस्, thank you. यो भेनस हस्पिटलको opposite Trishna Tandoori food cafe, mid Baneshwar.
पुरानो मानिस
पुरानो बानेश्वर होइन। ल ल तपाईँहरूको सर्भिस चाहिँ एकदम राम्रो छ भनेर हामी चाहिँ
Mid Baneshwar हजुर।
के हुन्छ?
आएको कि, राम्रो रहेछ है।
ए
ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ, भाइले यहाँ नाम भनेको छ।
हस्।
ल ल बाई भाइ, गयौँ हामी, बाई। ल साथीहरू हामी चाहिँ यहाँबाट निस्किसक्यौँ अहिले। ब्रो ल गाइस हामी चाहिँ यहाँबाट यो क्याफेबाट निस्किसक्यौँ। केही त्यस्तो भइहाल्यो भने राम्रो चिजहरू हामीले भेट्यो भने तपाईँहरूलाई देखाउने नै छु केही होइन, रमाइलो क्षणहरू यस्तो छ है यहाँ। ल यस्तो सेकुवा पनि खान पाइन्छ, सुनिएन क्या बुढो। यो क्याफेको नाम चाहिँ म यहाँ अलिकति देखाउन गइरहेको छु है त। ल कृष्ण तन्दुरी ल क्याफे रहेछ है। यो चाहिँ पुरानो बानेश्वरको यही यस्तो यहाँ थोरै लोकेसन यस्तो छ, यहाँ आएर तपाईँहरू खान सक्नुहुन्छ, एकदमै राम्रो छ है सर्भिस चाहिँ। बुढाले बाइक निकाल्दै हुनुहुन्छ है त। अब हामी गयौँ, यहाँबाट निस्किसक्यो है त। मोबाइल राख्नु। यहाँबाट राम्रो हुन्छ यो क्याफे चाहिँ सरहरूले हेर्नु भएको छ। ल बिस्तारो पुरा बिस्तारो, तर चेकिङ परेछ नि त होइन पुरा यहाँ त डर लाग्छ है पुरा। बिस्तारो इन्जोय भयो, इन्जोय आज ल साथीहरू इन्जोय भयो होइन बुढो। बुढालाई त इन्जोय छँदैछ है, मलाई पनि इन्जोय होस् भनेर ल्याउनु भएको। आज चाहिँ कति घरमा बस्नु होइन, घरमा बसेको छ बसेको छ, त्यही पनि बुढाले आज चाहिँ बुढीलाई पनि इन्जोय गराइदिउँ भन्ने सोच भयो होला होइन। अनि लिएर आउनु भयो, thank you so much बुढा। एकचोटि ल ठिक छ। अहिले यस्तो राइड गर्दाखेरि धेरै बोलाउनु हुन्न कि ल भन्दै अब चाहिँ यति नै होला अब हाम्रो है ब्लग चाहिँ सरप्राइज। ल मेरो बुढाले चाहिँ कपाल काट्ने रे आजै। ल ल सबैको लागि खुसीको कुरा हो यो चाहिँ। मैले भनेको है नमान्ने, मम्मीले भनेपछि त मान्ने। ज्ञानी भाइ पो पऱ्यो त गाठे। ल हामी चाहिँ अब बुढाको यहाँ कपाल काट्दैछौँ है। यहाँ रोड क्रस गर्नु पऱ्यो। बुढाको चाहिँ कपाल आफ्टर र बिफोर हेर्नु है। अब सरप्राइज दिनुभयो त है, कपाल काट्नु मानिराख्नु भएको थिएन के सबैजनाले भन्दा पनि बुढा यस्तो इमान्दार भयो कि अहिले कपाल त्यस्तो माया गरेर पाले। कपाल काट्नु सुरु अब बस्नुभयो। ल साथीहरू हामी चाहिँ कपाल काट्न भित्र छिरिसक्यो। यति धेरै माया गरेर पाल्नु भएको कपाल फेरि। ल अब बेहुला हुँदा त यसरी लामो कपाल राखे त भएन, उहाँ आफैले बुझ्नु भएर होइन आफैले कपाल काट्ने निर्णय गर्नुभयो। यति राम्रो कपाल बुढा माया लाग्दैछ कि होइन? कपाल काट्दाखेरिको पीडा के छ एकचोटि यता बताइदिनु न। होइन बोल्ने अवस्थामा हुनुहुन्न जस्तो छ है। ल आफ्टर र बिफोरको कपाल पनि म तपाईँलाई देखाउने छु है त, हेर्दै गर्नु होला।
ए किन भनेर कमेन्ट गर्नुहोस् है तपाईँहरूले, जस्ट किन मात्रै।
पीडा छ पीडा, एक वर्षदेखि माया गरेर पालेको कपाल होइन।
ल
ल बिहेको कारणले पनि बुढाले चाहिँ यहाँ कपाल काट्नु पर्यो होइन, कति धेरै माया गरेर पाल्नु भएको। अब बेहुला हुँदाखेरि त अब यति लामो कपाल होइन बोकेर गाउँमा जानु भएन, एक त आफैले बुझेर चाहिँ पनि आज आफूले माया गरेको कपाल चाहिँ काट्दै हुन्छ बुढोले। कस्तो भइरहेछ त बुढो, यो यति धेरै माया गरेर पाल्नु भएको कपाल काट्नु? कुन कपालले चाहिँ मेरो बुढालाई एकदम ह्यान्डसम देखाउँछ होइन, त्यो तपाईँहरूले भन्नु होला है। म चाहिँ धेरै खुसी छु है, एक त खुसी पनि एक त दुखी पनि छु। खुसी के कारणले भन्दाखेरि अब कपाल त्यति धेरै मलाई है सबैलाई मन परेको थिएन र रिक्वेस्ट मम्मीको पनि थियो सबैजनाको। अनि दुखी चाहिँ के कारणमा भनेदेखि अब बुढाको इच्छा हो, चाहना होइन, धेरै दुःख गरेर पाल्नु भएको यो कपाल आज बुढाको फेस हेर्दा चाहिँ अलिकति निराश देखेर चाहिँ अलिकति दुखी भएँ। तर केही छैन, यो कपाल भन्ने चिज पलाइहाल्छ। बिहेमा चाहिँ अलिकति बेहुला भएर जाँदाखेरि चाहिँ यति लामो कपाल चाहिँ अलिकति राम्रो देखिँदैन है।
चुप लाग्नु।
ल आफ्टर बिफोर अलिकति देखाउँछु। छोरा मान्छेले त कपाल काटेरै सुहाउँछ कि यसरी आँखा चाहिँ कस्तो के परेको चाहिँ दामी लाग्छ कि मलाई, तर अहिलेको सबै भाइरल आँखा दुख्ने भएको छ, त्यही भएर आँखा रातो देखेको छ बुढाको।
है छेउछेउमा
यति लामो कपाल है।
एक वर्षमा भएको होला।
ल फाइनल लुक्स चाहिँ यस्तो भयो लास्टमा, बिफोर आफ्टर। वाउ, काटेकोले सुहाएन त साथीहरू। एकचोटि सिधा, एकचोटि यता हेरिदिनु त। ल वाउ, काटेकोले सुहाएन त कपाल। छोरा मान्छेलाई काटेकोले सुहाउँछ कि जसरी पनि। ल तपाईँहरूले पनि भन्नु है, कुनले चाहिँ सुहायो त? आउनु उठ्नु त बरु, अब जाम पनि होला, एउटा फोटो नि हान्नुपर्छ है। ल भाइलाई त thank you दिनु पऱ्यो होला नि त नि। Thank you दिइसक्नु भयो, राम्रो काटिदिनु भयो भाइ, thank you.
Welcome. तपाईँको वाइफाई छ?
ल
हजुर, वाइफाई छ।
मेरो बुढाको फाइनल लुक्स, कपाल काटेकोले सुहाएन त।